अब सुनौ युनिसेफ नेपालको सहयोगमा अमार्क एसिया प्यासिफिक, अकोराब र उज्यालोको संयुक्त प्रयास रेडियो नाटक श्रृंखला मिलन चोक।
जदौ प्रणाम नमस्कार छ जुगे काकाको, मिलन चोकमा गुन्जिने धोद्रे भाकाको। आज पनि साथी हो म केही भन्छु, भूकम्प प्रभावितको सवाई कहन्छु। टहराको बास हजुर सुरक्षित हुनै पर्यो, चित्रनगरमा टापटिपे चोरले गर्नुसम्म गरो। बिर्सनु त भएको छैन नि, मिलन चोकमा बनाउँछन् रे यो काकाको घर। घर बने नि मेरो घरमा बस्ने को पो छ र। देवानन्द साँच्चीकै व्यापारी हुने भयो। बालगृहको मर्मत गर्दा पराकम्प गयो। सुजाता, सोहन र जानुकाले घुँडा टेकी गुडुल्की ओत लागि समात विधि गरे। देवानन्द छक्क परे।
नै नै नै, अझै हल्लाइरहेको छ। धन्न सकिएछ, सकिएछ क्यारे, होइन त?
हो।
मलाई त यो एक फेर जमिन हल्लिएपछि सधैँ हल्लिरहे जस्तो लाग्छ।
अब टाउको र घाँटीलाई पाखुरा र हातको सहयोगले गुडुल्की पर नजिकै बलियो टेबल अथवा डेस्क भएतिर घिस्रेर जाने।
त्यसै हो त, भुइँचालो आउँदा थचक्क बसेर दरिलो ओत भएको ठाउँमा घस्रदै जाने अनि हात र घुँडाको सहयोगले निहुरिने भनेको यस्तो आसनले थिचाइबाट जोगाउन मद्दत हुन्छ।
साँझको बेला चित्रनगरमा चोर आएपछि निस्क्यो सबको ठुलो स्वर। मान्छे कुदे गुरुरुरु, चोर अघि अघि, सुजाता पछि पछि, चोर अघि अघि, सोहन पछि पछि। चोर भागे दुईतिर, सुजाता एकातिर, सोहन अर्कोतिर। सोहनलाई एउटा चोरले चकमा दियो चित्रेको जंगलमा। अर्को चोरले रोसी तर्न झोलुङ्गे पुल ताक्यो है। सुजाताले चोरलाई कुलामा पछारिन्, चोर बलियो रहेछ, उठेर भाग्यो। चोरको दसी भेटिएन, अनुहार पनि देखिएन। तर रोसीको पानी मुनि पातालैमा गए पनि सुजाता र देवानन्द चोरलाई छोड्नेवाला छैनन्। सुजाता र देवानन्द लखड्दै पुगे है देवपुर। देवपुरको शिविरमा नि एकछिन चल्यो भागदौड। तर पराई गाउँको चोर आफ्नो साख्य इष्ट भने जस्तो गाउँका कोही उठेनन्। चोर लखेट्ने कुरो त परैको भइगयो। त्यसपछि के के भयो यो काकाले के भन्नु, त्यो रातिको अँध्यारोमा भएको कुरा सुन्नु हजुर, आफै सुन्नु। अब
चोर चोर चोर! ए देवपुरका मान्छे हो, समात न त्यसलाई।
उतापट्टि गयो, उतापट्टि। कालो रुमालले मुख छोपेको ठिटो परेको छ त चोर त।
बुढो मान्छे भएको भए यसरी कुद्दा भेटिहाल्थ्यौ नि। के कुरा गरे होला यो देवानन्दले? पल्लो बाटो, पल्लो बाटो, यताबाट आयो भने म समात्छु, उताबाट आयो भने तिमी समात।
के भयो होला यो देवपुरका मान्छेलाई? अघिदेखि हामी चोर लखेट्या लखेटै छौँ, कोही पनि टहरो बाहिर निस्कन्न त अचम्म छ बा।
रात धेरै भइसक्यो, डरले होला नि कोही पनि बाहिर ननिस्केको। भाग्दा भाग्दै यो बाटो छिर्यो चोर। ल अब चाहिँ समातिन्छ, किनभने यो बाटो घुमेर यहीँ आइपुग्छ। देवानन्द लुक, आएपछि झ्याप्प समात्नु पर्छ।
लौ सुजाता दिदी, त्यो चोर त ऊ पर फुलबुट्टे ठुलो तिरपालसम्म त दौडिँदै थियो, त्यसपछि पो गायब भयो।
होइन होला, खै हेरौँ, हो त रहेछ त। जाऊ न त, त्यो घर कसको रहेछ हेरौँ। चुप है देवानन्द, अब त्यो लुकेर बसेको रहेछ भने त्यो चोर फेरि चकमा दिएर भाग्छ। बिस्तारै जान पर्छ।
ए फेला पर्यो, समात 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 समात, यसलाई नचोड। अ सुजाता दिदी, ल ल ल हेर, यो मनोज पो निदाएको जस्तो गरी हाई गर्दै आउँछ त हो।
यो चित्र नगरेहरूले पनि ढुक्कसँग सुत्न नदिने भयो। उफ, यो निन्द्रा पनि जोसँग फुटेको कौडी छैन उनीहरूकै गाउँमा चोर आउँछ। ए देवानन्द अनि सुजाता पनि तपाईँकोतिर होइन चोर आएको? अनि हाम्रो गाउँमा चाहिँ किन रातभर पाले पहरा बसेको त?
हाम्रो गाउँमा आएको चोर तपाईँको घर नेर आएर गायब भयो।
यति राति पक्कै पनि त्यो भूत थियो होला। मनोजको घर देख्ने बित्तिकै डरले गायब भयो।
तपाईँहरू त साँच्चै नै हो नि कि तर्साएको हो त्यो भूतले मलाई?
हामी जिस्किन आएको होइन। हाम्रो गाउँमा सुनको गहना चोरेर भागेको चोर देउपुरमा, त्यो पनि तपाईँको घरमा आएर हरायो। यसको अर्थ के के लगाउन सकिन्छ तपाईँलाई पनि राम्रोसित थाहा छ।
थाहा छ सुजाताजी, थाहा छ। अहिले म तपाईँलाई हात जोड्छु, हामीलाई सुत्न दिनुहोस्। भोलि बिहान सबुत प्रमाणसहित आउनुहोला। चोर हाम्रो गाउँमा रहेछ भने कान पक्रेर तपाईँलाई नै जिम्मा दिन्छु। अहिले चाहिँ कृपया सुत्न दिनुहोस् न, हामी दिनभरि थाकेका छौँ। हस्त बिन्ती।
जाउँ दिदी, अब उता सोहनले अर्को चोरलाई समातेर ल्यायो भने पोल खुलिहाल्छ नि, अनि ठिक पार्नुपर्छ यो मनोजेलाई।
मेरो घरमा विकल र बिन्दाले खाना खाइसके होलान्। हेर न देवानन्द, तिमी र म चोर लखेट्दा लखेट्दा यति रातिसम्म भोक्कै पर्यो।
यस्तै हो, हामीले चोर लखेटेको हाम्रा लागि होइन क्यारे, हाम्रो त के नै चोरेको थियो र, समुदायको हितको लागि त हो नि।
त्यो त हो, तर सोहनलाई पनि छक्कायो होला उता भागेको चोरले।
तर दिदी, यो मनोजेको छाप्रो नजिकै गएर चोर गायब हुनु र मनोजे उठेर आउनु संयोग मात्रै होला त?
खै अब प्रमाण नभटुन्जेल संयोग मात्र त भन्नु पर्यो नि। अब मनोज आफैले त त्यस्तो गरेन होला।
मनोज आफै नभए पनि त्यसले पठाएको हुन सक्छ ती गुण्डाहरूलाई। त्यही भएर ती चोरहरूलाई भित्र लुकाएर मनोजले हामीलाई पठाउन बाहिर निस्केको हुनुपर्छ।
खै के हो के हो, यो रोशी खोलाको झोलुङ्गे पुल तरेपछि त सबैभन्दा पहिला मेरै छप्रा आउँछ। यो थकाइ र भोकले मलाई त कहिले सुतौँ जस्तो भइरहेछ।
सुन्नुभयो नि, सुजाता र देवानन्दलाई दौडाउनुसम्म दौडाएर लखतरान हुने गरी थकाएर चोर भयो गायब। त्यो पनि मनोजको छाप्रो अघिल्तिरबाट। अब मनोजलाई चोरको बात लाउन पनि मिलेन, शङ्का नगरी पनि भएन। सुन्नुहोस् है सुन्नुहोस्, जुङ्गे काकाको भाकामा मिलन चोकको कथा। हजुर, प्रतीक्षाको फल मिठो हुन्छ भन्छन् बुढापाका, कुरा हो पनि। भवन निर्माणका लागि नापजाँच गर्ने सरकारी मान्छे आए चित्रनगरमा। सुजाताले घर बनाउन जग खनिन गहिरो, बलियो घर बनाउन निर्माण सामग्री राम्रो नै चाहियो। जग खनेको मिल्यो मिलेन सरकारी प्राविधिकले हेर्दैछन्। सुरक्षित निर्माण हुने ठहरे उनैले सिफारिस गर्छन्। मोहन पनि पुगेको छ, इन्जिनियर न पर।
अब हाम्रो गाउँमा 25-30 वर्ष पहिले मापदण्ड नपुर्याई बनाएका घरहरू केही त चर्किए, केही ढले भूकम्पमा। अब ढुङ्गा माटोले बनाएको घर पनि कुनै चाहिँ सध्य छन् फेरि।
विधि पुऱ्याएर बनाएदेखि त काठ, ढुङ्गा र माटोले बनाएको घर नि भूकम्प प्रतिरोधी त भइहाल्छ नि मोहनजी।
त्यही त, उतिखेर तपाईँ जस्तो सरकारी प्राविधिक कहाँ पाउनु? फेरि मोहन दाई पनि त इन्जिनियर भइसक्नु भएको थिएन।
थिएन नि, मैले त इन्जिनियरिङ सकेको भर्खर 10 वर्ष त हुँदैछ। अब म इन्जिनियर भएपछि मेरै रेखदेखमा बनाएको हाम्रो नयाँ तर सानो घर चाहिँ भुइँचालोमा पनि केही पनि भएन।
ल सर, यही हो घर बनाउने तालिम लिएका मिस्त्रीहरूले गरेको काम। कस्तो छ नापतोल गर्नु पर्यो।
ए ल, घरको जग त विधि पुऱ्याएरै हाल्नु भएछ नि। यो रडले चाहिँ झ्याल कस्ने है। अनि गाह्रो चाहिँ केले लगाउनु हुने भयो?
हुन त रोशी खोला माथितिर ढुङ्गा खानी नै छ, तर मैले चाहिँ इँटाको गाह्रो लगाउने विचार गरेको छु।
ठिक छ नि, घर बनाउँदा रोडा, बालुवा, सिमेन्टको मात्रा मिलाउनु पर्छ।
हजुर हजुर
अझ अर्को कुरा, तल्लो तल्ला भन्दा माथिल्लो तला गह्रुङ्गो हुनु हुँदैन है फेरि।
अहिले चाहिँ यस्तो नक्सा बनाएका छौँ। पहिला पो ठेकदारले जे भन्यो त्यही अनुसार घर बनायौँ। त्यो बेलामा घर बनाउँदा खर्च कम गर्ने कुरा मात्र सोचियो। अहिले भुइँचालो पछि चाहिँ सस्तो भन्दा पनि बलियो घर चाहिने रहेछ भनेर चेतियो।
त्यही त, मान्छेले जिन्दगीको सबै कमाइ खर्चेर घर बनाउँछन्। अब त्यो पनि भुइँचालो आउँदा ज्यान लिने गरी ढल्यो भने त सकिगयो नि। घर कच्ची बनाएर आफ्नो ज्यानको पासो आफूले किन थाप्नु?
त्यही भएर त सर यसपालि घर बनाउँदा जग हाल्ने बित्तिकै जाँच गरिदिनु पर्यो भनेर तपाईँलाई अनुरोध गरेको नि।
एकदम ठिक गर्नुभयो है। खोइ खोइ मोहनजी, अघि देखाउनु भएको पहिला तपाईँले बनाएको घरको नक्सा र अहिले सुजाताजीको नक्सा भिडाएर हेरौँ त।
हजुर। ए ल सर, ल मैले त नक्सा बनाएर आफूले पढे जति सबै विधि पुर्याएर घर बनाएको थिएँ। लु हेर्नुहोस् है।
अब यो गाउँमा नक्सा बनाएर घर बनाउने पहिलो व्यक्ति म नै हो। अब जगमा पनि दुईटा बिम कसेको छ, झ्यालहरू पनि बाँधेको छ।
त्यही त, तपाईँ आफै इन्जिनियर भएपछि त राम्ररी बनाइहाल्नुभयो नि। तर आजकल गाह्रो लगाउने र त्यसलाई कस्ने तरिका चाहिँ अझै राम्रो भएको छ है।
हजुर हो, त्यही भएर त अहिले मापदण्ड र विधि पुर्याएर बनाएको घर भूकम्प आउँदा पनि सुरक्षित हुन्छ नि, होइन?
हो। आहा, कस्तो त है, यो चित्रनगरमा 80 घरमध्ये थोरै घर मात्र सुरक्षित छन् र त्यसमा तपाईँको घर पनि पर्छ।
त्यही त, अब सरकारले स्वीकृति गरेको मापदण्ड अनुसार प्राविधिकसँग सल्लाह लिएर बनाएको भए भूकम्पको बेला घरहरू यति धेरै क्षति हुने नै थिएन।
अब त चेतेका छौँ नि मोहन दाई, सबैले मापदण्ड अनुसार विधि पुर्याएर बनाउने अनि प्राविधिकलाई मापदण्ड पूरा भएको छ छैन, घर भूकम्प प्रतिरोधक भयो भएन भनेर जाँच गराउने हो भने भुइँचालो त आइरहन्छ गइरहन्छ, सबैले चेते हुने हो। अब
घर सुरक्षित बनाएर अनि गरुङ्गो दराज र आलमारीहरूलाई भित्तामा पेच कसेर राख्नु पर्यो, अनि चाहिँ भूकम्प गए पनि जीवधन सुरक्षित हुन्छ।
त्यही त, अब भूकम्प आफैले त मान्छे मार्ने नै होइन नि, यस्तै सामानहरू टाउकोमा बजारिएर घरले किचेर मान्छे मर्ने त हो नि।
हो नि।
भूकम्प आउँदा लड्ने, फुट्ने, चिप्लिने, ठोकिने खालका ठूला वस्तुहरूले लागेर ज्यान लिन सक्ने हुनाले तिनीहरूलाई भूकम्प प्रतिरोध घरसँगै पेच कसेर वा बाँधेर राख्नु पर्ने रहेछ। अब परेपछि बल्ल चेतायो।
सुन्नुभयो नि प्राविधिकको कुरो, भूकम्पले मान्छे मार्दैन, तर धरती हल्लिँदा आफैले बनाएको घर गोठ असुरक्षित पर्यो भने कचक्कै किच्छ, मालसामानले थचक्कै थिच्छ। सुजाताले हालेको घरको जगको विधि पुगेको छ, नक्सा बनाएकी छिन्। घर बनेपछि विकल र बिन्दालाई लिएर रोशी किनारको टहरोबाट नयाँ घरमा सर्ने भइन् सुजाता त। तर भुइँचालामा घर सक्लै रहने मान्छेका पनि आफ्नै व्यथा छन्। अझ सोहन र जानुका त भर्खर बिहे भएका जोडी, जम्मा दुई कोठाको घर छ। सुत्ने कोठा भिन्दै भए पनि भित्ताले समेत सुन्छन्। रामानन्द कौशल्या बेलुका सुत्ने ढिला, बिहान उठ्ने चाँडो। त्यही भएर सोहन र जानुकाको चल्छ सांकेतिक कुरा। कहिलेकाहीँ दुईजना मात्रै घरमा हुँदा दिउँसै मिल्छ मौका। तर के गर्नु, आज त सोहन र जानुकाको एकान्त बिथोल्न आइपुगी नै पवित्र।
बुवाले पछि बनाएको नयाँ घर त निकै बलियो रहेछ है सोहन। यो चित्रनगरमा धेरै घर लडे पनि यो चाहिँ सुरक्षित भयो।
दाइले इन्जिनियरको पढाइ सक्ने बित्तिकै बनाएको, निकै राम्रो र बलियो रहेछ है।
ल दिदी, पानी पिउनुस्।
सरबत बनाउन पाएको भए हुन्थ्यो कि, यस्तो गर्मी छ।
होइन पर्दैन, बरु बा आमा प्रियंका खोइ त?
आमा खेतको आलुमा पानी हेर्न जानुभएको छ, बा चाहिँ आज रोशी बजार जानुभएको छ। को साथी आएको छ अरे भेट्न?
प्रियंका दिदी चाहिँ रोशी खोलातिर जानुभएको छ, लुगा धुनलाई हो कि?
देउपुरमा पनि भोलि प्राविधिक आउने भए। भोलि नै हाम्रो नयाँ घरको जग हाल्ने ठाउँ हेर्न आउँछु भनेका छन्। मनोजले नयाँ व्यापार गर्नलाई अर्को घर बनाउँछु भनेको छ। सुजाताको घरको जग त पास भएछ नि।
म त यो सोहनको घरमा के को गुनगुन हो भनेर आएको त पवित्र दिदी पो आउनु भएको रहेछ।
अनि देवानन्द, अर्काको घरको गुनगुन सुनेर बस्ने हो त?
लौ, के कुरा गर्नुभयो होला पवित्र दिदीले? म त यो भर्खरै बिहे गरेको जोडीको घरमा एक्लै बसेर प्रेमको कुरा गर्दा बिथोल्ने को रहेछ भनेर बुझ्न पो आएको त, कि कसो जानु क्या?
यो देवानन्द दाई पनि जहिले यस्तै कुरा गर्नुहुन्छ।
साँच्चै हो क्या पवित्र दिदी? अब रामानन्द बा बजार जाने न्युले, कौशल्या आमा खेतमा पानी लाउने न्युले, अनि प्रियंका भाउजू चाहिँ रोशी खोलामा लुगा धुन भनेर बाहिर गएको किन भन्नुहोस् त? नयाँ जोडीलाई घरमा एक्लै छोड्दिन होइन र?
ए कुरा त्यस्तो पो, म पो कबाबमा हड्डी बन्न आइपुगे जस्तो छ।
होइन होइन दिदी, यो देवानन्दको कुरै यस्तै हो।
तर मेरो माइती घरमा को मान्छे कता गएका छन् भनेर पुरा हिसाब किताब राख्दो रहेछौ त तिमी देवानन्द। के हो पारा?
मतलब कुरो अलि बुझिन।
बा बजार गएको, आमा खेतमा गएको, प्रियंका नदीमा गएको मौकामा जानुका र सोहनले लुकी लुकी के कुरा गर्छन् भनेर सुन्ने रहेछौ हैन तिमी?
हिजो हामीले गरेको कुरा पनि सुन्यो कि क्या हो देवानन्दले?
ल हेर, परेन त फसाद।
जानुका सोहन र पवित्रालाई जिस्क्याउँछु भनेर आएको, उल्टै मलाई पो जिस्क्याउन थाले। आफ्नो त पुरपुरो नै त्यस्तै छ भने जता गए पनि गालै पर्छ।
ल म पनि जान्छु अब। ए साँच्ची झन्डै बिर्सेको, लौ जानुका यो अचारको बट्टा राख, सोहनलाई एकदम मनपर्छ भनेर लप्सीको पुरानो अचार ल्याइदिएको।
पुरै एक सिसी नै ल्याउनु भएछ त पवित्र दिदी।
धेरै नै अचार बनाएको छ घरमा, बरु यो सकेपछि अर्को बट्टा नि ल्याइदिन्छु। यो गुलियो अचार बालाई पनि मनपर्छ।
हामी बाउ छोरालाई नै त्यस्तै हो नि, लप्सीको गुलियो अचार फेला परेपछि अरू दिनभन्दा एक थाल भात नै बढी जान बेर हुँदैन।
ल सोहन, अब तिमी तत्काललाई विदेश नजाने भइहाल्यो क्यारे, होइन त?
अँ दिदी, अब मलेसिया त जान्न, पहिला काम गरेको कम्पनीमा बिदाको म्याद गुज्रिहाल्यो, अब अलिक पछि दुबईतिर जान्छु कि पाएँ भने है।
मैले त उहाँलाई विदेश नजानु, यहीँ उन्नति हुने राम्रो काम गरौँ भनेको दिदी।
ठिक भनिछौ जानुका, मैले त सोहनलाई उतिखेरै विदेश नजानु भनेको, मानेनन्। अहिले तिमीले भनेको चाहिँ मान्छ कि त?
सुन्नुभयो त देवानन्दको पारा, जता गए पनि प्याच्च बोल्छ पारा, अनि पर्छ हिस्सा। सोहन र जानुकालाई जिस्काउन गएको आफै पर्यो खिस्सा। तपाईँलाई कस्तो लाग्यो कुन्नी? पवित्रले ल्याएको लप्सीको अचार सम्झेर मेरो चाहिँ जिब्रोको फेदै रसायो। सोहन जाला त दुबई, के जान्थ्यो भर्खर बिहे गरेकी जानुकालाई बनाएर पराई, त्यसमाथि नयाँ घर बनाउने काम पनि बाँकी छ। फटाफट घर बनाएर सुजाताको परिवार नयाँ घरमा सर्न पाउला त? के हुन्छ के उपद्रो? सानो घरमा खाँदिएर बसेका जानुका र प्रियंकाको अझै कति होला झर्को र फर्को? देवानन्दको अभागी खप्परले अझै खाला कति ठक्कर? को होला चित्रनगरको चोर? ए गाँठे, समयले त नेटो काटी पो सकेछ त। सत्य भनेको हजुर, यो मिलन चोकमा बसेर देउपुर र चित्रनगरका मान्छेको गाथा भट्याउन थालेपछि मलाई नि समय गएको पत्तै हुन्न भने। यो ठाउँमा छ सब थोक, नाम हो मिलन चोक। मिलन चोकको म जुङ्गे काका, ल्याउँछु नयाँ नयाँ भाका। अर्को साता फेरि पनि आउनेछु, मिलन चोक वरपरका सुख र दुःखका कथा ल्याउनेछु। आज चाहिँ जुङ्गे काकाको तर्फबाट हजुरलाई कोटी कोटी नमस्कार।
नाटक श्रृंखला मिलन चोक सुन्नु भएकोमा तपाईलाई धन्यवाद। नाटक सुनिसकेपछि आफूलाई लागेका कुरा हाम्रो फेसबुक पेज www.facebook.com/radiodrama मिलनचोकमा लेख्न नबिर्सिनुहोला। आफ्नो विचार एसएमएसबाट पठाउन मोबाइलको मेसेज बक्समा जानुहोस्। मिलनचोकको छोटकरी रूप MC type गरी एक स्पेस दिनुहोस् र आफूलाई लागेको कुरा लेखेर 35566 मा पठाउनुहोस्। हामी तपाईका सुझाव, सल्लाह र प्रतिक्रियाको स्वागत गर्छौं।